गएको वर्ष विदेशबाट 12 खर्ब 45 रुपियाँको वस्तु आयात भएको थियो भने भारतबाट आयात हुने यो वस्तु कुल 1 खर्ब 72 अर्ब 88 करोड रुपियाँ रहेको छ। अघिल्लो वर्षको भन्दा 41% बढी मूल्यको पेट्रोलियम पदार्थ आयात भएको हो भने पेट्रोलियम पदार्थको मूल्य अन्तर्राष्ट्रिय बजारमा बढिरहँदा त्यसको प्रभाव नेपालको आयात मूल्यमा केही परेको छ। त्यस्तै दोस्रो बढी रुपियाँको आयात हुने वस्तुमा फलाम, स्टिल रहेका छन्। फलाम तथा स्टिल जन्य वस्तुको आयात गएको वर्ष 1 खर्ब 40 अर्ब रुपियाँ भएको छ भने अघिल्लो वर्षको तुलनामा यो रुपियाँ 35 प्रतिशतले बढी हो। तेर्सो बढी रुपियाँको आयात हुने वस्तुमा मेसिनरी तथा पाटपूर्जा रहेका छन्। कारखानादेखि जलविद्युत आयोजनासम्मको लागि चाहिने यस्ता मेसिनरी आयात गएको वर्ष 1 खर्ब 24 अर्ब रुपियाँ आयात भएको केन्द्रले जानकारी दिएको छ भने यो अघिल्लो वर्षको तुलनामा 52 प्रतिशतले बढी हो। अर्को धेरै रुपियाँ खर्च गरेर नेपाल भित्रिने वस्तुमा यातायातका साधन पर्दछन्। अघिल्लो वर्ष यस्तो आयात 86 अर्ब रुपियाँ भएको थियो भने अघिल्लो वर्षको तुलनामा 8% बढेको छ।